बुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। यत्कीर्तनं यत्स्मरणं यदीक्षणं यन्मन्तनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। नौमुक्तैः प्रिययामि नाथ विभवै कार्यं न संसारिकै किं त्वायोज्य करौ पुनः पुनरिदं त्वामीशमभ्यर्थये। स्वप्ने जागरणे स्थितौ विचलने दुःखे सुखे मन्दिरे कान्तारे निशिवासरे च सततं भक्तिर्ममास्तु त्वयि। श्रीहंसं सनकादींश नारदं बिम्बभास्करम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयोगं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
मुकुन्द माधव गोविन्द
भौमासुरलाई मारेर 16,108, 16,100 अनि उता 8 पटरानी गर्दाखेरि 16,108 विवाह गरेर भगवानले आफ्नो गार्हस्थ जीवन कसरी चलाउँदै हुनुहुन्छ। संसारमा एउटा श्रीमानका दुई श्रीमती भयो भने पनि कस्तो घरमा उटपटाङ मचन्छ भने भगवानको जीवन कसरी चलेको होला त्यो बुझ्न कौतूहलता जाग्यो देवर्षि नारदजीलाई। र देवर्षि नारदजी द्वारका पुग्नुभयो भगवानको गार्हस्थ जीवन हेर्नका लागि। भगवान रुक्मिणीका भवनमा प्रवेश गर्नुभयो। देवर्षि नारदजीलाई देख्न साथ रुक्मिणी लगायत भगवान प्रभु आफ्नो बसेका ठाउँबाट उठिनुभयो। फेरि भगवानले गोपसँगले देवर्षि नारदजीलाई स्वागत गर्नुभयो, चरण प्रक्षालन गर्नुभयो, शिरमा लगाउनुभयो। आज हामीहरूको कुल पवित्र भयो भनेर भगवानले बताउनुभयो। देवर्षि नारदजी बडा आनन्दित हुनुभयो। रुक्मिणीका घरमा त भगवान हुनुहुँदो रहेछ, यसको मतलब भगवानले रुक्मिणीजीलाई असाध्यै माया गर्नुहुँदो रहेछ। अब जाम्बवतीको घरमा के छ? जाम्बवतीका घरमा सानो हुनुहुन्छ कि हुनुहुन्न प्रभु भनेर जाम्बवतीका घरमा छिर्नु भएको। जाम्बवतीका घरमा पनि भगवान त्यहीँ हुनुहुँदो रहेछ। ओहो नारदजी कहिले आउनुभयो द्वारका, स्वागत छ हजुरलाई, स्वागत छ। नारदजीलाई अलिकति सङ्कोच पनि भयो, अलिकति लज्जा पनि भयो। अघि अघि त भेट भएको भगवानसँग भर्खर भर्खर रुक्मिणीका घरमा। त्यहाँ पनि भगवानको आतिथ्य स्वीकार गरेर अब सत्यभामाका भवनमा के छ त, त्यहाँ चाहिँ प्रभु हुनुहुन्छ कि हुनुहुन्न भनेर सत्यभामाका घरमा प्रवेश गर्नुभएको, सत्यभामाका घरमा पनि भगवान त्यहीँ हुनुहुँदो रहेछ। साना बच्चालाई काखमा लागेर नानी लै नानी लै भनिरहनु भएको छ भगवान। नारदजी त आश्चर्यचकित हुनुभयो, ल सत्यभामाका पनि हुनुहुन्छ, कालिन्दीकोमा के हो त भनेर कालिन्दीका घरमा प्रवेश गर्नुहुन्छ। त्यहाँ त भगवान अग्निमा हवन गरिरहनु भएको छ। फेरि अर्कोमा जानुभयो, अर्को भवनमा पुग्दाखेरि भगवान त्यहाँ सन्ध्या गरिरहनुहुन्छ। र यसरी जुन जुन भवनमा जानुभयो भगवान तत्त भवनमा विद्यमान हुनुहुन्छ। नारदजीलाई बडा आश्चर्य लाग्यो, हो जति रानी छन् भगवान त्यति नै रूपमा हुनुहुन्छ। आश्चर्य लाग्यो। आश्चर्य मान्दै हुनुहुन्थ्यो। भगवानले भन्नुभयो, हे नारदजी, किन आश्चर्य मान्छौ? मैले पनि साधारण मानिसले जसरी गृहस्थ धर्म अनुभव गर्दछ, अपनाउँछ, मैले पनि त्यही गरेको हुँ। वास्तवमा मैले यो गृहस्थ लिएको, गृहस्थ धर्मको परिपालन गरेको कुरा चाहिँ के हो भने म पछाडि अथवा मलाई जसले अनुगत गर्दछ, म मेरो बाटो हिँड्दछ अथवा मैले देखाएको बाटो अवलम्बन गर्दछ, उसको लागि होस् भनेर मैले यो बाटो देखाइदिएको, धर्मको बाटो देखाइदिएको, म धर्मको रक्षाका लागि आएको हुँ भनेर भगवान्ले बताइदिनु भयो। साँच्चै भगवानको दिनचर्या बडा विलक्षणको हुन्थ्यो। जसरी तपाईँ हामी एउटा कर्मचारीको जीवन व्यतीत गर्छौँ नि, प्रातःकालमा उठ्ने, नित्य कर्म गर्ने, अनि त्यहाँ अफिस जाने, अफिसमा पनि गएर काम गर्ने, मिटिङ गर्ने। भगवानको दिनचर्या यस्तै हुन्थ्यो। प्रातःकालमा भगवान उठ्नुहुन्थ्यो, स्नान आदि सन्ध्या वन्दन गर्नुहुन्थ्यो, ब्रह्मचिन्तन गर्नुहुन्थ्यो, त्यस पछाडि दान दक्षिणा गर्नुहुन्थ्यो, यस्तो गर्नुहुन्थ्यो, अनि प्रसादहरू लिनुहुन्थ्यो, अनि अफिसका लागि भगवान जानुहुन्थ्यो। भगवानको अफिस सुधर्म सभा, त्यहाँ प्रवेश गरेपछि कुनै किसिमको चिन्ता हुँदैन थियो। त्यहाँ पुगेर भगवान चाहिँ अनि राष्ट्रको प्रगतिको बारेमा के के कुराहरू गर्नुहुन्थ्यो। त्यहाँ भगवानको शोभा अभूतपूर्व भएको कुराहरू त्यहाँ बताउनुहुन्छ। र भगवान अफिसमा बसेको बेलामा एउटा दूत आउँछ। जरासन्धले बन्दी बनाएर राखेका थिए धेरै राजाहरू। ती राजाहरूले आफ्नो मुक्तिका लागि भगवानका लागि केही सन्देश लिएर पठाएका थिए दूत। त्यो दूत त्यहाँ पुग्दछ। त्यो दूतले सबै कुराहरू बताइसकेको हुन्छ, तर दूतलाई भगवानले केही जवाब दिनुभएको थिएन। देवर्षि नारदजीको आगमन हुन्छ। देवर्षि नारदजीलाई भगवानले स्वागत गर्दै भन्नुहुन्छ, हे देवर्षि नारदजी, तपाईँले सारा दुनियाँमा यत्र तत्र सर्वत्र पुग्नुहुन्छ, यस समय मेरा फुपूका छोराहरू हस्तिनापुरमा के गर्दैछन् भनेर सोद्धाखेरि देवर्षि नारदजीले भन्नुहुन्छ, अब युधिष्ठिर महाराजको इच्छा छ कि उहाँ चक्रवर्ती हुने अनि राजसूय यज्ञ गरेर अनि हजुरका विभूतिको पूजा गर्ने उहाँको विचार बनिरहेको छ प्रभु भनेपछि भगवानले भन्नुभयो, दुईटा कुरा आएका, एउटा जरासन्धलाई मारेर राजाहरू उद्धार गर्नुपर्ने, अर्कोतिर युधिष्ठिर महाराजको राजसूय यज्ञ गराउनु पर्ने। अब कुन काम चाहिँ पहिला गर्नुपर्ने, कुनलाई फर्स्ट प्रायोरिटी दिनुपर्ने हो भन उद्धव भनेर उद्धवजीलाई भगवानले श्रेय दिनुहुन्छ। उद्धवजीले भन्नुहुन्छ, हे प्रभु, राजसूय यज्ञलाई लक्ष्य बनाऊ। राजसूय यज्ञ गर्नका लागि चक्रवर्ती हुन आवश्यकता छ र त्यसै समयमा जरासन्धलाई पनि समेट्न सकिन्छ प्रभु भनेपछि प्रभुले हस्तिनापुर जानका लागि सबैलाई निर्देश गर्नुहुन्छ र आफू दिव्य रथमा विराजमान भएर हस्तिनापुर पुग्नुहुन्छ। हस्तिनापुरमा युधिष्ठिर महाराजले भगवानको भव्य स्वागत गर्नुहुन्छ। महाराज युधिष्ठिरले विशाल सभा बोलाउनुहुन्छ। त्यो सभामा भगवान श्रीकृष्णलाई सम्बोधन गर्दै, हे प्रभु, म राजसूय यज्ञ गरेर अत्यन्त पवित्र यज्ञ गरेर हजुरका विभूतिको म पूजा गर्न चाहन्छु। भगवानले भन्नुभयो, राम्रो कुरा हो राजा, यसबाट तपाईँको कीर्ति फैलनेछ, तर राजसूय यज्ञ गर्नका लागि सम्पूर्ण राजाहरूलाई आफ्ना वशीभूत बनाउनुपर्छ। तपाईँ आफ्ना भाइहरूलाई चारै दिशाका राजाहरूलाई जित्नका लागि पठाउनुहोस् भनेर आदेश गर्नुभयो। तदनुरूप नै सम्पूर्ण भाइहरू देश विदेशका राजाहरूलाई जित्नका लागि निस्कनुभयो, तर सबै राजाहरूलाई जित्नुभयो उहाँहरूले, तर जरासन्धलाई जित्नु भएन। बडा चिन्ता भयो। भगवानले भन्नुभयो, महाराज युधिष्ठिर, तपाईँ निश्चिन्त हुनुहोस्। भीमसेन, अर्जुन र म गयौँ भनेदेखि मगधराज जरासन्धलाई अवश्य परास्त बनाउन सक्दछौँ। तपाईँ निश्चिन्त जानुहोस्, अलिकति छल गरेर हामी जानुपर्ने हुन्छ। राजकीय पोसाकमा होइन, ब्राह्मणको वेशमा जानुपर्छ। जरासन्ध खुब ब्राह्मणहरूलाई भिक्षा दिने काम गर्दछ, उसँग हामीले द्वन्द्व युद्धको भिक्षा माग्नु पर्दछ र भीमसेनसँग लडाइँ भएर भीमसेनले मार्न सक्छन् उसलाई भनेर भगवानले बताउनुहुन्छ। अनि मगध राज जरासन्धको वध गर्न भनेर भगवानहरू हस्तिनापुरबाट निस्कनुहुन्छ। मगधराज जरासन्ध बिहान ब्राह्मणहरूलाई दान दिनका लागि आफ्नो कार्यालयमा बस्दथे। ब्राह्मणहरू आफूलाई चाहिने चामल, आँटा, नुन, तेल जे हुन्छ लिएर जान्थे। त्यही पंक्तिमा ब्राह्मणको वेश धारण गरेर भगवानहरू रहनुभयो। अनि ती ब्राह्मणहरूले आफूलाई चाहिने मनोवाञ्छित भिक्षा लिएर गए। भगवानको पालो आयो, के लिन्छौ ब्राह्मण तिमी भन्दाखेरि भगवानले भन्नुभयो, म त अन्नको भिक्षा लिन आएको होइन। हे राजन, तिमीले भिक्षा दिन्छौ र भिक्षा दिने समय बसेको हो भने द्वन्द्व युद्धको हामी भिक्षा माग्न आएका हौँ। हामी तीनजना चाहिँ अन्न माग्न आएका होइनौँ। के अरे लडाइँको भिक्षा माग्न आएका। अनि कस्तो युद्ध अरे भन्दाखेरि द्वन्द्व युद्ध, कुस्तीको युद्ध भिक्षा माग्न। अनि तिमी को हौ भनेर सोद्धाखेरि म कृष्ण हुँ भनेपछि जरासन्ध हाँस्न थाल्यो। ए कृष्ण तै होस्, 18 पटक लडाइँको बेलामा मदेखि डरले भाग्ने, यस्तो लाचीसँग म के युद्ध गर्नु, गर्दिनँ कसैसँग भन्छ जरासन्ध। कोसँग गर्छौ भन्दाखेरि यही लुते लुते यो अर्जुनसँग पनि म गर्दिनँ, यो मोटो मोटो रहेको भीमसँग चाहिँ म यो युद्ध गर्छु भनेर जरासन्धले र एउटा विशाल गदा आफूले लियो र विशाल गदा एउटा भीमसेनलाई दियो र रणभूमिमा निस्के। दिनभरि एक आपसमा गदा युद्ध हुने गर्दथ्यो। एक अर्काको त्यो गदा युद्धमा हानाहान हुन्थ्यो, चट्याङ परे जस्तो हुन्थ्यो दुईटा गदा आपसमा टक्राउँदाखेरि। 80-81 वर्षको बुढो थियो जरासन्ध। भोजन गर्दाखेरि दुईटा सँगै बसेर खान्थे। भीमसेन अलिक खानु पो पर्छ त, यति भइले हुन्छ, भोलि फेरि लड्नुपर्छ हामी भनिकन खुब उक्साउँथ्यो जरासन्ध। भित्रभित्र भीमसेन मुरमुरे यस्तो 81 वर्षको बुढो भयो, अलिकति लड्दा पनि लड्दैन, कति बलियो भनेर भीमसेनलाई भित्र हैरान भएको थियो। 27 दिनसम्म युद्ध भयो तर हार जित भएन। भीमसेनले भगवान श्रीकृष्णसँग गएर भने, प्रभु मलाई कहाँ फसाउनु भयो हजुरले यो 81 वर्षको बुढासँग लडाएर, आज भनौँ भोलि भनौँ झन् बलियो जस्तो भइरहेको छ, ऊ आफू चाहिँ कमजोर हुन थाल्यो, मेरो त सबै हड्डी दुखिसक्यो प्रभु, हड्डी दुख्यो भने भगवान्ले यसो हातले सुमसुम्याइदिनु भयो। सुमसुम्याइदिएपछि भीमसेनको सबै त्यो शरीरको दुखावट सबै नाश भयो। भीमसेन यसको जन्म विलक्षण किसिमले भएको थियो जरासन्धको। यो जन्मँदाखेरि दुईटा फप्लेटा भएर जन्मेको थियो। अनि यसलाई जङ्गलमा फालिएको थियो। जङ्गलमा फालिएको थियो। एउटा जरा नाम गरेको राक्षसीले ती दुईटा मासुको टुक्रा भेटाइछ। अनि त्यसलाई दुईटा हातमा लिएर के गर्दाखेरि संजोगवश जोडिन पुगेछन्, नानी रुन थालेछन्, माया लागेछ, त्यसले हुर्काइछन्, नाम दिन्छ जरासन्ध। उसले जोडेकी हुनाले जरासन्ध नाम रहेको। अब यसलाई मार्दा जसरी जन्मेको दुई फप्लेटा भएको थियो त्यही दुई फप्लेटै बनाउनुपर्छ यसलाई। युद्धभूमिमा तिमीले लडाइदियौ यसलाई, लडाएर यसको शरीर चिर्नुपर्छ तिमीले, खुट्टाले टेक्नु एउटा खुट्टा, एउटा खुट्टा चाहिँ दुई हातले समातेर बिचबाट चिर्नु, दुई फप्लेटा बनाएर यसलाई मारिदेऊ भन्नु। नभन्दै भगवानको इसारा बुझेर भीमसेनले रणभूमिमा लडाए र उसको शरीरलाई चिरेर दुई फप्लेटा बनाइदियो भीमसेनले। जरासन्ध अब कहिले नउठ्ने भयो। जरासन्धको वध पछाडि जरासन्धले बन्दी बनाएका सम्पूर्ण 20,800 राजाहरूलाई गएर कारागारबाट भगवानले मुक्त गराइदिनु भयो। सम्पूर्ण राजाले स्तुति प्रार्थना गरे। जरासन्धको राजधानी एमा ठुलो विशाल सभा भयो। भगवानले जरासन्धको छोरो सहदेवलाई राज्य अभिषेक दिनुभयो। ल है युधिष्ठिर महाराजको राजसूय यज्ञमा तिमी पनि आउनु। यी अरू रहेका राजाहरूलाई पनि त्यहाँबाट बिदा गरिदिनु भयो। भन्नुभयो तिमीहरूले अब गएर देशमा आफ्ना जनताहरूलाई बडा धार्मिक तवरले शासन गर्नु, अत्याचार नगर्नु भनेर पठाइदिनु भयो। र जरासन्धलाई यसरी ठिकठाक बनाइराखेर जरासन्धले बन्दी बनाएका राजाहरूको पनि उद्धार गरेर भगवान हस्तिनापुरको छेउमा आएर पाञ्चजन्य शङ्ख बजाउनु भयो। शङ्खको ध्वनि सुनेपछि राजा युधिष्ठिर बडा प्रसन्न हुनुभयो। पक्कै पनि भगवानले जरासन्धलाई ठिक लगाउनु भयो, ठेगाना लगाउनु भयो, किनकि भगवानको त्यो शङ्खको आवाजमा त्यो शुभ सङ्केत पाइरहेको छ भनेर हर्षले गदगद हुनुभयो। भगवानको प्रवेश भयो, हस्तिनापुरमा स्वागत भयो। त्यस पछाडि अब बिस्तारै बिस्तारै राजसूय यज्ञको तयारी हुन थाल्यो। त्यहाँ जिम्मेवारी आफ्ना आफ्ना जिम्मेवारी निभाएका छन् सबैले, कसले के काम गर्ने, कसले के काम गर्ने, भोजनको व्यवस्था कसले गर्ने, भोजन पर्सिदिने कसले हो, जुठा सामग्रीहरू टिप्ने को हो, आएका अतिथिहरूलाई स्वागत गर्ने को हो, दान दक्षिणामा को बस्ने, आएको सहयोगहरू कसले लिने, यी सबै व्यवस्था डिपार्टहरू पुरा छुट्याएको थियो। तदनुसारले नै कार्य अगाडि बढ्यो। अब कार्य अगाडि बढ्दै जाँदाखेरि अब सुरुवात हुने भयो अग्र पूजाको। अरू कार्यहरूमा, अरू पूजाहरूमा गणेशजीको अग्र पूजा हुने, अब यहाँ राजसूय यज्ञमा अग्र पूजाको छनौट हुन थाल्यो। कसैले कुनै ऋषिको नाम लिँदै, कसैले कसैलाई भन्थे, यहाँ कसैको एक मत भइरहेको थिएन। जरासन्धको छोरो सहदेव उठेर उसले भन्यो, अब यो अग्र पूजा हुनुपर्दछ भने भगवान श्री कृष्णको नै हुनुपर्दछ। कृष्णको पराक्रम उसले थाहा पाएको थियो नि, बाबुलाई कसरी मराएको थियो होइन। उसले त्यसो भन्यो, सबैले सहमति दिए, भगवान कृष्णकै हुनुपर्छ, सहदेवले भनेको कुरा ठिक हो भनेर सहदेवको कुरामा सबैले सहमति जनाए। त्यस पछाडि अग्र पूजा हुन के लागेको थियो, शिशुपाल परबाट, ए यो ग्वालाको खुट्टा किन धोएको, यसको कसरी पूजा हुन सक्दछ, यो ग्वालाको, यो कुन कुलमा जन्मेको, यसको के ठेगाना छ, यो त चोर हो, चोर, चोर हो। जन्मेर अहिले हिँड्न मात्रै थालेको थियो, ब्रजवासीहरूलाई घिउ चोरेर यसले खुब सताएको थियो। सानैदेखि चोर्ने बानी लागेको के र अलि ठुलो भएपछि ब्रजाङ्गनाका लुगा सारीहरू पनि यसले चोर्या हो। त्यति चोरेको मात्रै हो र मेरी हुनेवाली श्रीमती रुक्मिणीलाई त अपहरण डकैत नै गर्यो नि यसले त। यो त डाकै हो नि, यस्ताको पूजा हुनु हुँदैन भनेपछि भगवान गल्ती गरिरहनु भएको थियो। भगवानले विचार गर्नुभयो, अब यसले 101वटा चाहिँ गल्ती गरोस्, मलाई गाली गरोस्, त्यस पछाडि अगाडि म बढ्न दिन्न भन्नुभयो भगवानले। अनि हुँदै थियो, गाली गर्दै थियो, गाली गर्दै थियो। भगवानले सम्झिनु भयो, अब 100 त क्रस गर्यो यसले भनेर सुदर्शन चक्रलाई आदेश दिनुभयो। सुदर्शन चक्र गएर एकाएक त्यो शिशुपालको शिरछेदन गरिदिनु भयो। शिशुपाल लड्यो त्यहाँ, भगवानको सुदर्शन चक्र फर्केर आयो। सुदर्शन चक्र भगवानको औँलामा लाग्दाखेरि अलिकति खुन आयो। अनि रुक्मिणीजी त्यहाँ हेरिरहनु भएको थियो, तर रुक्मिणीजी पुग्नुभन्दा अगाडि द्रौपदीजी आफ्नो एउटा सारी च्यातेर अलिकति धर बोकेर भगवानको हात बाँध्न पुगिहाल्नु भयो। हात बाँधिदिनु भयो द्रौपदीजीले। भगवानले भन्नु, तपाईँको यो गुण चाहिँ म एक दिन फर्काउँछु यस्तै वस्त्र भएर भन्नु। के भने होला बाउ, हजुरले फर्काउनका लागि मैले गुण लाएको हो र नभने पछाडि दुर्योधनले, दुशासनले द्रौपदीलाई नग्न बनाउने जुन दुष्प्रयास गर्यो, त्यसै समयमा भगवानले वस्त्राम्बर भएर यसको बदला तिर्नुभयो भनेर सुखदेव स्वामीजी राजा परीक्षितलाई भन्नुहुन्छ। र त्यस पछाडि राजसूय यज्ञ बडा धुमधामसँगले त्यहाँ मनाइयो। धुमधामसँगले राजसूय यज्ञ भयो। राजसूय यज्ञको वैभव देखेर सबै आश्चर्यचकित भए। त्यस पछाडि अवभृत स्नान भयो। अवभृत स्नान पश्चात राजसूय यज्ञमा उपस्थित ब्राह्मणहरूदेखि लिएर देशका नागरिक सबै प्रसन्न भएर आफ्ना देश फर्किए। तर दुर्योधनले सोच्यो, म दुई चार दिन यतै बस्नु पर्यो, दुई चार दिन बसेर युधिष्ठिरको वैभवलाई हेर्नु पर्यो, कसरी युधिष्ठिरको वैभव यहाँ भएको छ भनेर हेर्दै हुनुहुन्थ्यो। एक दिन त यहाँ सभामा बसेका बेलामा सभा भवनमा जानका लागि हिँडेका दुर्योधन त्यहाँ चाहिँ विश्वकर्माले यस्तो आफ्नो कलाकारिता भरिदिनु भएको छ सभा भवन अगाडि। जलमा स्थलको भ्रम हुने, स्थलमा जलको भ्रम हुने। अब जहाँ जल जस्तो देखिन्छ त्यहाँ पानी त थिएन। दुर्योधन गएर धोतीमाथि उठाउँदथ्यो, तर त्यहाँ त जमिन रहेछ। ए म त कस्तो पानी जस्तो देखेर भ्रममा परेको, पानी त रहेनछ त, कस्तो भ्रम पर्ने रहेछ भनेर आफू स्वयं लज्जित भयो। अलिकति परतिर चाहिँ साँच्चै पानी थियो, तर त्यहाँ जल के अरे थल जस्तो देखिन्थ्यो, तर त्यहाँ चाहिँ पानी थियो। त्यहाँ चाहिँ उसले कपडा उठाएको थियो र गएर झ्याममा पानीमा जागिदिनु भयो। माथि अट्टालिकामा रहेकी द्रौपदी भीमसेनले खुब हाँस्यो, हो अन्धाको छोरो अन्धै हुन्छ भनेर हाँसे। अपमान भयो दुर्योधनलाई। दुर्योधनले त्यतिखेर प्रतिज्ञा गरे, यो अपमानको बदला म लिएरै छोड्छु, यसको परिणाम नराम्रो हुनेछ, अब बदला लिएरै छोड्छु भनेर उसले प्रतिज्ञा गर्यो र दुर्योधन फर्कियो। पछाडि यसैको बदला लिनका लागि कौरव र पाण्डवको बिचमा घमासान युद्ध भयो भनेर सुखदेव स्वामीजी राजा परीक्षितलाई भन्नुहुन्छ। यसरी राजसूय यज्ञको समयमा शिशुपालको वध भएको थियो। शिशुपालको मित्र सालुवाले त्यतिखेर प्रतिज्ञा गर्यो, किनकि पहिला पनि शिशुपालसँग यो जन्ती भएर गएको थियो रुक्मिणीलाई लिन भनेर, तर भगवानले रुक्मिणी अपहरण गरेका बेला लडाइँ हुँदाखेरि भगवानको पराक्रम कस्तो छ भनेर हेरेका थियो उसले, सालुवाले। यो पनि पराजित भएको थियो। त्यतिखेर उसले प्रतिज्ञा गरेको थियो, म यादव कुललाई विनाश गर्छु भनेर उसले सम्झेको थियो। त्यसमा पनि फेरि पछाडि शिशुपालको मृत्यु हुँदाखेरि त मित्रको बदला लिनका लागि पनि यो सालुवाले द्वारकामा आक्रमण गर्यो। भगवान द्वारकामा हुनुहुन्न थियो, हस्तिनापुरमा हुनुहुन्थ्यो। द्वारकामा पुगेर खुब लडाइँ गर्दछ, प्रद्युम्न आदिसँग लडाइँ हुन्छ, प्रद्युम्नलाई घाइते बनाउँछ। यो सालुवाले खुब मायावी युद्ध गर्दछ। भगवान हस्तिनापुरमा हुनुहुन्थ्यो, भगवानलाई अपशकुन भयो, पक्कै पनि द्वारकामा कुनै अमङ्गल भइरहेको छ भन्ने लागेर भगवान द्वारकाका लागि प्रस्थान गर्नुहुन्छ हस्तिनापुरबाट। द्वारकामा आउँदाखेरि विशाल युद्ध भइरहेको हुन्छ। भगवान सिधै युद्धभूमि रणभूमितिर जानुहुन्छ। साल्वसँग घमासान युद्ध हुन्छ, तर सालुवाले मायावी चाल चल्दछ र कहिले देखिने कहिले नदेखिने हुन्छ। अनि एकाएक सालुवाको दृश्य, सालुवा हराउँछ रणभूमिबाट। एउटा सानो पुरुष आउँछ त्यहाँ, उसले भन्छ तपाईँका बाबा वसुदेवलाई त कसैले अपहरण गर्यो भनेर सुनाउँछ। भगवान बडा चिन्तित हुनुहुन्छ, मेरो बाबालाई कसले अपहरण गर्यो भनेर। एकाएक सालुवाको विमान अन्तरिक्षमा देखिन्छ। सालुवाले त्यो विमानबाट भन्छ, ए कृष्ण तिम्रो बाबा ल यहाँ हेर भनेर वसुदेवलाई देखाउँछ। अनि तलवार निकालेर शिर काटिदिन्छ वसुदेवको। भगवान आश्चर्यचकित पर्नुहुन्छ, मेरो बाबाको अपहरण भयो, मेरो बाबाको शिर काटियो भनेर। फेरि भगवानले एकचोटि यसो विचार गर्नुहुन्छ, सबै यो मायावी चाल मात्रै रहेछ, किन लान्थ्यो नि बाबालाई। एकछिनमा त त्यो त त्यहाँ केही पनि छैन, न बाबाको शिर छ न बाबाको शरीर छ, यसको माया रहेछ भनेर भगवानले सुदर्शन चक्रलाई आदेश दिनुहुन्छ। सालुवाको सम्पूर्ण ती मायाका खेलहरू एकाएक समाप्त हुन्छन्। भगवानले सुदर्शन चक्रलाई आदेश गरिदिनु भएको थियो, त्यो सालुवाको शिर काटिदिनुहुन्छ र कहिले नउठ्ने गरी सालुवा फेरि पृथ्वीमा ढल्दछ। सालुवाको मृत्यु पछाडि दन्तवक्त्र आउँछ। दन्तवक्रलाई पनि भगवानले यसरी नै मारिदिनुहुन्छ। दन्तवक्रले सनकादिबाट जुन पाएको 3 जन्मको श्राप थियो नि जय विजयलाई, यो 3 जन्मको श्रापबाट दन्तवक्त्र मुक्त हुन्छ। किनकि जो सनकादि मुनिन्द्रहरूले जय विजयलाई जसरी श्रापिदिनु भएको थियो, पहिलो जन्ममा हिरण्याक्ष र हिरण्यकशिपु भएका थिए, दोस्रो जन्ममा रावण र कुम्भकर्ण, तेस्रो जन्ममा शिशुपाल र दन्तवक्त्र। यहाँ दन्तवक्रको मृत्यु भयो। दन्तवक्रको मृत्यु भइसकेपछि फेरि यी दुईटै वैकुण्ठनाथ भगवानको पार्षद बन्न पुग्दछन्। बोलोस् भक्तवत्सल भगवानको। श्रीमानले भिक्षा गरेर जे ल्याउनुहुन्थ्यो त्यसैमा निर्भर थियो।
सदा भगवानका ध्यानमा लाग्ने, भजन कीर्तन गर्ने, मन्त्र जप गर्ने, कसैप्रति ठुलो आवाज नगर्ने, नानीहरूमा पनि त्यस्तै संस्कार बसाइदिएका थिए। श्रीमानले केही भिक्षाटन गरेर ल्याए, केही अन्नका दाना आयो भने त्यो दिन घरमा अलिकति जाउलो बन्द थियो, माड बन्द थियो, त्यही पिउँथे र रात गुजार्थे। तर कुनै दिन अन्न प्राप्त भएन भिक्षामा भनेदेखि त्यो दिन पानी पिउँथे। माता आज हाम्रा घरमा माड बनेन भन्दा नानी आज त एकादशीको दिन भनेपछि बस नानीहरू चुपचाप हुन्थे। अरूकामा 15 दिनमा एकचोटि एकादशी आउँथ्यो भने सुदामाका घरमा प्राय गरी दिन बिराएर एकादशी आउने गर्दथ्यो। नानीहरूले कहिले पनि आक्रोश पैदा गरेका थिएनन्, बस चित्त बुझाएर बसेका थिए। कुनै दिन हावा चल्यो, हुरी चल्यो भनेदेखि भोलिपल्टको बिहान सुदामाका छोराछोरी गाउँमा जान्थे, हामीहरूका कटेराको प्लास्टिक उडाएर त यता ल्याएन भनेर खोजेर पुग्दथे। घरको अवस्था यस्तो थियो। लुगा कपडाका बारेमा भन्नुपर्दछ भने सुदामाजीले कोलाको दाम्चा लङ्गोटीको रूपमा लिनुभएको छ। सुदामाकी श्रीमतीले विवाहका समयमा संजोगले एउटा साडी दिनुभएको थियो, त्यही साडीलाई यता टाल्यो उता टाल्यो। कुनै समयमा त राति जुन लागेका बेलामा जुनको उज्यालामा सुदामाजी निदाइरहेकी श्रीमतीको त्यो साडी काहीँ फाटेको छ कि भनेर हेरेर टालिदिरहेको हुनुहुन्थ्यो। यसरी उहाँहरूको जीवन अगाडि बढिरहेको थियो। एकै दिन नयाँ लुगाको लागि उनले कहिले मागिनन्। सुदामाकी श्रीमतीको साडीको तौल एक मनको पुगेको थियो भनेर कविहरू भन्नुहुन्छ। सदा तुन्दा तुन्दै पथरी झैँ सारी तनकी, कति तुन्नु मैले तौल पुगेको मनकी। सुदाले पीडित छु कसरी गरौँ धन्दा म घरको, भनु कसका सँगमा गई सकल दुःख मनको। अर्काका घरमा गएर पनि आफ्ना घरको दुःख, आर्थिक अवस्था कमजोर भएको उनी बताउन चाहन्न थिए। जे जस्तो उपलब्धि भयो त्यसैमा सन्तुष्टि, यो अवस्था थियो। एक दिन सुदामाजी भिख माग्नका लागि गाउँमा जानुभएको थियो। द्वारकाधीश प्रभु ब्राह्मणको भेष धारण गरेर सुदामाजीका कुटीमा आएर भिक्षाम देही भन्नुभयो। आज दिनसम्म आफ्ना घरका आँगनमा कोही पनि भिक्षुक आएर भिक्षाम देही भनेको थिएन। सुदामाकी श्रीमती सुशीला आश्चर्यचकित भइन्, आज को अन्जान व्यक्ति आएछ क्या भिख माग्नका लागि, किनकि यो भिख माग्नेवाला हाम्रो गाउँको त होइन। किनकि गाउँका त सबैलाई थाहा छ कि हामी विपन्न हौँ, हाम्रा घरमा कसैलाई दिनका लागि अन्नको दाना रहँदैन भन्ने कुरो थाहा छ। पक्कै पनि हाम्रो गाउँको त मान्छे होइन होला भिक्षा माग्न आउने भनेर बाहिर निक्लिनु भयो। ब्राह्मणको भेष धारण गरेका व्यक्ति छन्, भिक्षाम देही भनेर आए। सुशीलाले भनिन्, हे ब्राह्मणदेव, हजुरलाई दिने अन्नको एउटा दानो छैन घरमा, तपाईँ भिख माग्न आउनुभयो। ए माता, त्यसो भने ठिकै छ, म फर्किन्छु नि त। होइन होइन, तपाईँ जान पनि पाउनुहुन्न, तपाईँले भिक्षा लिनै पर्दछ, तपाईँलाई निराश बनाएर म पठाउँदिनँ। ब्राह्मणदेवले भन्नुभयो, म निराश हुन्न नि त, तपाईँको घरमा अन्न छैन भन्ने कुरो मलाई थाहा भयो। यदि कसैले अन्न नदिकन हुँदाहुँदै पनि अन्न नदिकन पठायो भने उसलाई पक्कै पनि दोष लाग्दछ, तर मलाई थाहा भयो तपाईँको घरमा अन्न छैन, त्यसैले गर्दा दोष लाग्दैन। पखनुहोस्, मेरा श्रीमान जानुभएको छ भिक्षा माग्नका लागि, उहाँले ल्याउनुहुन्छ अन्न अनि तपाईँलाई म भिक्षा दिन्छु भन्दाखेरि होइन होइन, मलाई समय छैन, म त फर्किजान्छु। सुदामाकी पत्नी भन्नुहुन्छ, होइन, तपाईँ जान पाउनुहुन्न, भिक्षा त तपाईँले लिनुहुन्छ, अथवा तपाईँ भिक्षा अन्नका लागि प्रतीक्षा गर्नुहुन्न भने पनि ठिकै छ, केही त माग्नुहोस् भन्दाखेरि पानी दिनुहोस् न त, म एक गिलास पानी पिएर जान्छु। सुदामाकी पत्नी त्यही पानी मात्रै भए पनि पिलाउने अभिलाषामा चुलातिर जानुहुन्छ। माटाका गिलासहरू थिए, सद्य त एउटा रहेछ बल्ल बल्ल। त्यही सद्य गिलासमा पानी सार्नु भएर एउटा तुलसी मञ्जरी त्यहाँ राख्नुभयो। अनि ब्राह्मण देवलाई एक जल मात्रै भए पनि भिक्षाको रूपमा प्रदान गर्नु पर्यो भनेर आउँदै थिइन् लिएर, तर विधिको विडम्बना उहाँको खुट्टो एउटा ढिस्कनमा ठोकियो। लड्नुभयो बिचारी, हातमा लिएको त्यो माटाको गिलास भुइँमा झरेर फुट्यो। आँखाभरि आँसु पार्नुभयो। बाहिर गएर, हे भिक्षु, हजुरलाई पानी लिएर आउँदै थिएँ म, त्यो पानी पनि यसरी पोखियो, गिलास पनि फुट्यो, हाम्रो त भाग्य नै फुटेको रहेछ के भनेर बडा दुखेसो गर्नुभयो। भिक्षुले भन्नुभयो, तपाईँ निश्चिन्त रहनुहोस्, तपाईँलाई कुनै किसिमको दोष लाग्दैन, म बिदा हुन्छु भन्दाखेरि फेरि मान्नुहुन्न, बिदा पनि दिनुहुन्न। त्यसो भने म एउटा वचन माग्छु तपाईँसँग, त्यही मलाई दिनुहोस् भन्दाखेरि श्रीमानका अनुपस्थितिमा कसैलाई मैले वचन नदिने प्रतिज्ञा गरेको छु, किनकि मैले धेरै कथा सुनेकी छु, श्रीमानको अनुपस्थितिमा वचन दिएको कारणले गर्दा धेरै पतिव्रता नारीहरूले आफ्नो धर्मलाई सङ्कटमा पारेका छन्। म श्रीमानको अनुपस्थितिमा यो गर्दिनँ। भिक्षुक ब्राह्मणले भन्नुभयो, हे सुशीला माता, म त्यसरी तपाईँको पतिव्रतालाई अप्ठ्यारो पार्नका लागि म त्यसो वचनमा बाँध्दै बाँधिनँ, तपाईँ शङ्कै नगर्नुहोस् यसमा, तपाईँको धर्मलाई म सङ्कटमा पर्नै दिँदिनँ। त्यसो भनेपछि ब्राह्मणी अलिकति सचेत हुनुभयो। ल त्यसो भने भन्नुहोस्, यदि मेरो पतिव्रता भङ्ग हुँदैन, धर्मको मर्यादा विपरीत हजुरले मलाई वचनमा बाँध्न खोजेको होइन भने ठिक छ, म मन्जुर छु भनेपछि ती भिक्षुक ब्राह्मणले भन्नुभयो, हे सुशीला, तपाईँका श्रीमान जतिखेर भिक्षा मागेर आउनुहुन्छ नि, तपाईँले आफ्नो श्रीमानलाई भनिदिनु कि तपाईँ कुनै पनि हालतमा द्वारका जानुहोस्, बस यति नै भनिदिनु भनेर ती भिक्षुक ब्राह्मण त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। सुशीला आश्चर्यचकित हुनुभयो। केही समय पछाडि आफ्ना श्रीमान भिक्षा अटन गरेर आउनुभयो। सुशीलाले भन्नुहुन्छ, हे पतिदेव, हजुर द्वारका जानुहोस्, हजुरले भन्नुभएको छ नि कि बाल्य अवस्थामा मेरा सखा हुनुहुन्थ्यो भनेर, अहिले त उहाँ द्वारिकाधीश हुनुहुन्छ। भले तपाईँ र मेरा लागि नहोस्, तर यी सन्तानकै लागि भए तापनि तपाईँ गइदिनुहोस्। सुदामाजीले सम्झनुभयो, अयम हि परमो लाभो उत्तम श्लोक दर्शन। कमसे कम गएर त म माग्दिनँ, तर यो परम लाभ हुनेछ कि प्रभुको मैले दर्शन पाउनेछु। भोलिपल्ट बिहान सुदामाजीले भन्नुभयो, हे सुशीला, घरमा केही छ भने देऊ। राजाका दरबारमा जाँदाखेरि, गुरुका आश्रममा जाँदा, माता पिताजीका घरमा जाँदाखेरि रित्तो हात जानु हुँदैन, केही छ भनेदेखि व्यवस्था गरिदेऊ। सुशीला छिमेकीमा जानुभयो। छिमेकीका घरमा गएर केही याचना गर्नुभयो। छिमेकीबाट प्राप्त भएको कनिका याचित्वा चतुरो मुष्टिन विप्रान पृथुकतण्डुला चैलखण्डेन तान् बद्ध्वा भर्त्रे प्रादादुपायनम्। भगवानका लागि केही कोसेलीका निम्त एउटा पुरानो कपडामा बाँधेर सुशीलाले श्रीमानका हातमा राखे।
फेरि हातमा एउटा कमण्डल लिनुभयो सुदामाजीले। अनि घरबाट निक्लिँदाखेरि मङ्गलम भगवान कृष्ण मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। यसरी सुदामाजी भगवान श्री कृष्णसँग मिल्नका लागि आफ्ना घरबाट निस्कनुहुन्छ।
चले श्याम सुंदर से मिलने सुदामा, चले श्याम सुंदर से मिलने सुदामा।
एकजना व्यक्तिलाई भेटेर सोध्नुभयो, सुदामाजीका घर जाने बाटो कहाँ हो भनेर सोध्नुभयो। म चिन्दिनँ होला नि, तपाईँ त हो नि सुदामा, मलाई तपाईँले यति पनि नचिनेको, म तल्ला घरे साइलो होइन। ए साँच्ची हो त रहेछ, दिनभरि हिँडेको, घाममा हिँडेको कारणले गर्दा खुब थाकेछु, टाउको पनि दुखिरहेको छ, मान्छे नै नचिन्ने भइसकेछु म त। अनि मेरो घर जाने बाटो यही हो त भने, यही हो त। अनि कालो पत्रे त थिएन त यो त, कसरी यो भयो भन्दाखेरि हो तपाईँ यहाँबाट हिँडेको दोस्रो दिन राति के भयो हामीलाई पनि थाहा भएन। तेस्रो दिन बिहान उठ्दाखेरि तपाईँको झोपडीका साथसाथै छेउमा त गगनचुम्बी महल बनेको हामीले थाहा पायौँ। यो रहस्य हामीलाई पनि थाहा भएन कसरी भयो। हेर्नुहोस् तपाईँको बाटो यस्तो छ, घर जाने बाटो। त्यतिखेर सुदामालाई थाहा भयो कि ओहो, प्रभुले त सर्व चाहिने ऐश्वर्य प्रदान गर्नुभएछ प्रभुले भनेर आश्चर्यचकित हुनुभयो। त्यतिकैमा सुदामाजी घर आउँदै हुनुहुन्छ भन्ने कुरो सङ्केत भयो। सुशीला सहेलीहरूका साथमा स्वागत कलश लिएर स्वागतका लागि आरती बोकेर आए। त्यो एउटा समूहमा आएको देख्दाखेरि सुदामाजी झस्कनु भयो, कहाँ यो एउटा दुलहालाई स्वयंवर गर्न आए जस्तो यो समूह आइरहेको छ भनेर आश्चर्य झस्किनु भयो। सोध्नुभयो, यो घुम्टो ओढेर आउने चाहिँ को हो भनेर सोध्नुभयो। म तपाईँकै सुशीले हुँ भन्नुहुन्छ भित्र। यसो घुम्टो हटाएर हेरेको त सुशीले हो, सुशीले पो रहेछ त। अनि स्वागतको माला लगाइदिनु भयो, आरती गर्नुभयो। अनि भवनमा लिएर जानुभयो सुशीलाले। एक एक भवन देखाउनु भयो, अत्याधुनिक सुविधा सम्पन्न त्यो भवन देख्दाखेरि सुदामाजी आश्चर्यचकित हुनुभयो, हे प्रभु, हजुरले यो अकिञ्चनलाई यो यति धेरै वैभव ऐश्वर्य दिएर आफ्नो साधनाबाट विचलित होस्, वैभव सुखमा भुल्लोस् भनेर हजुरले मलाई भुलाउनका लागि, परीक्षा लिनका लागि दिनुभएको नि यो सारा सम्पत्ति। तर हजुरका चरणारविन्दको ध्यानमा लागेको यो मधुकर, यो मेरो मन कहिले पनि त्यसबाट हट्दैन। भले मेरा सन्तानले उपभोग गरून्, मेरी श्रीमतीले उपभोग गरून्, तर प्रभुको चिन्तन मनन ध्यान चाहिँ म मेरो कुटीमै बसेर मेरो जीवन बिताउँछु भनेर बडा वैराग्य भयो सुदामाजी। र सुदामाजीले जीवनभर त्यही कुटीमा बसेर प्रभुको ध्यान गरेर परागति प्राप्त गर्नुभयो भगवानका परम भक्तले भनेर शुकदेव स्वामीले राजा परीक्षितलाई यो पावन कथा श्रवण गराउनुभयो। यस पछाडि सूर्य ग्रहणको समयमा भगवान श्रीकृष्ण बलरामसँग गोपीहरूको भेट स्यमन्तक क्षेत्रमा हुन्छ। त्यहाँ द्रौपदीले भगवानका सम्पूर्ण रानीहरूलाई भगवानसँगको विवाह कसरी भयो भनेर ती कुराहरू सोध्नुहुन्छ। एक आपसमा संवाद हुन्छ। वसुदेवले त्यही क्षेत्रमा यज्ञ गर्ने विचार गर्नुभयो, यज्ञ गराउनु भयो। भगवानले माता पिताजीलाई ब्रह्मज्ञानको उपदेश गर्नुभयो। माताजीले आफ्ना मरेका, कंसले मारेका पुत्रहरूलाई एकचोटि स्मरण गर्नुभयो, म तिनीहरूको अनुहार त हेर्न चाहन्छु कृष्ण, तिमीले आफ्ना गुरुका पनि मृत पुत्रलाई ल्याएर देखाइदिएका थियौ अरे, त्यो काम गर भनेपछि भगवानले त्यो काम गर्नुभयो, मातालाई कृपा गर्नुभयो। अर्जुनले भगवानकी बहिनी सुभद्रालाई अपहरण गरेको कुरा पनि शुकदेव स्वामीजी राजा परीक्षितलाई बताउनुहुन्छ। र श्रीमद् भागवतको अन्तिम दशम स्कन्धको अन्तिमतिर गएर भगवान जो शयन गर्नुहुन्छ त्यस समयमा वेदले पनि भगवानलाई स्तुति प्रार्थना गरेका पावन प्रसङ्गहरू सुनाउनुहुन्छ। शिवजीको उपासना गरेर भस्मासुरले आशीर्वाद प्राप्त गर्दछ, तर भस्मासुरले भगवान शिवजीलाई नै सङ्कटमा पार्दछ। भगवान नारायणले, भगवान विष्णुले सङ्कटबाट शिवजीलाई बचाउनुहुन्छ अनि त्यो भस्मासुरलाई नै आफ्नो वरदानद्वारा, आफूले पाएको वरदानद्वारा आफै भस्म बनाइदिनुहुन्छ। यस्तो मायाद्वारा उसको बुद्धिलाई भ्रममा पारिदिनुहुन्छ भन्ने कथाहरू छन्। त्यस्तै गरी द्वारकामा भगवान श्रीकृष्णको लीलाका आफ्ना पत्नीहरूद्वारा जुन विहार गरेको कुराहरू, जल विहार गरेको कुराहरू, भगवान श्रीकृष्णसँगको प्रेम अनि भगवान श्रीकृष्णको प्रेमबाट आफू अलग हुन नपरोस्,